14 फेब्रुअरी प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। प्रेम गर्नेहरूको लागि दशैं मानिने दिन के साँच्चीकै दशैं जस्तो छ त, अथवा प्रेम प्राप्तिको एउटा बहाना हो? आजभोलि प्रेम दिवस प्रेम गर्न भनेर होइन, अरू नै केही गर्न भनेर महत्त्व दिइरहेको बुझ्छु। तर यसो भनिरहँदा आजभोलि प्रेम नै कसैले गर्दैनन् भन्न मिल्दैन। हामीले सिनेमामा भेटेको जस्तो प्रेम आज पनि प्रशस्त उदाहरण भेटिन्छ। भ्यालेन्टाइन डेको सुरुवात 18औं शताब्दीमा रोमबाट भएको पाइन्छ। मध्य 18औं सदीमा युद्धको लागि तयारी जनशक्ति अर्थात् 18 वर्ष नागेका युवाहरूलाई अनिवार्य रूपमा सेनामा भर्ती गराइन्थ्यो। त्यहाँका जर्नेल प्रेम गर्न, विवाह गर्न बन्देज लगाएको थियो। तर त्यही थिए पदारी भ्यालेन्टाइनो, जसले यसको ठिक उल्टो प्रेम गर्नेहरूको रातमा लुकीछुपी विवाह गराइदिन्थे। पदारीको यो कामबाट जर्नेलको छोरी प्रेममा परिन्। बिस्तारै यो खबर जर्नेल कहाँ पुग्यो। जर्नेलले आफ्नो छोरीलाई सम्झाउन चाहे, तर उनी मानिनन्। विवाहको सिलसिला र आफ्नो छोरीलाई जोगाउन उनले 14 फेब्रुअरीका दिन भ्यालेन्टाइनोलाई झुन्डाएर मारेको र पछि गएर उनको प्रेम र प्रेमिकाहरूप्रतिको योगदानलाई कदर गर्दै सो दिनलाई भ्यालेन्टाइन डेका रूपमा मनाउन सुरु गरिएको पाइन्छ। आजको पुस्तामा यो दिनको ज्ञान कमै रहेको पाइन्छ। यदि हामी साँच्चीकै कसैलाई अन्तरात्मादेखि चाहन्छौँ भने आफ्नो मनको कुरा यो दिन खोलौँ। माया गर्न यो दिन नै पर्खिनै पर्छ त्यस्तो काहीँ लेखिएको छैन। तर यो दिन प्रस्ताव राख्ने प्रेमी प्रेमिकाले आफ्नो मान्छेको साथ पाउने एउटा जनविश्वास राखिएको छ। कतिले यसलाई पश्चिमी संस्कृति पनि भन्छन्, तर सत्य तथ्य के हो भने प्रेम पूर्व वा पश्चिमी संस्कृति नभई प्रेम प्रेम हो। माया कुनै एक भौगोलिक मात्र हुँदैन। मायाले त केवल भूगोल र सभ्यता सबै जोड्ने गरेको पाइन्छ। प्रेम आफैमा एउटा रङ्गीन अनुभूति हो। कसैसँग प्रेमको कल्पना गर्दा मात्र पनि शरीरमा अर्कै तरङ्ग सञ्चार हुन्छ। त्यसमाथि युवा मन प्रणय चिन्तनले तरङ्गित बनाउने नै भयो। प्रणय दिवसले प्रत्येक वर्ष संसारको हरेक युवा युवतीको मनमा यस्तै तरङ्ग सिर्जना गर्छ। मनमा उत्पन्न भएको तरङ्गलाई आफ्नो मनले खाएकोलाई अभिव्यक्ति गर्ने दिन यही हो प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। यो दिनले धेरै मन बीचको पर्खाल भत्काउँछ, सीमारेखाहरू मेटाउँछ र दुई मुटुलाई एक गराउँछ, सुन्दर नयाँ संसारको सपना देखाउँछ। 14 फेब्रुअरीको दिन दैनिक जिन्दगीमा कसैलाई तनाव त कसैलाई थप उत्साह सिर्जना गर्न सक्छ, किनकि त्यस दिन परिवार, साथीभाइ, आफन्त, प्रेमी प्रेमिकाका साथ भ्यालेन्टाइन डे कसरी मनाउने भन्ने कुराले सताउन सक्छ। आउनुहोस् यस दिवसलाई तनावमुक्त पारौँ यी टिप्स जम्मा पारेर। भ्यालेन्टाइन डेमा के गर्ने त? आफ्नो मायालाई उत्साहका साथ प्रकट गर्नुहोस्। भ्यालेन्टाइन डे एउटा विशेष दिन हो जुन दिन आफ्नो प्रेमीलाई उत्साहको साथ प्रकट गरिन्छ। प्रेमी प्रेमिकाले आफ्नो प्रेमको सफलतामा खुसी प्रकट गर्दै भविष्यमा अझै गाढा माया बसोस् भनी कामना गर्ने पनि यही भ्यालेन्टाइन डे हो। त्यस्तै मायाको गोरेटोमा हिँड्दा ती विशेष दिनहरू, क्षणहरू तथा घटनाहरू जसले हँसायो सायद रुवाएको पनि हुन सक्छ। ती प्रत्येक हाँसो र रुवाईहरूको जसले आफ्नो मायाको डोरीलाई कस्न प्रोत्साहन गर्यो, त्यसलाई सम्झने दिन पनि भ्यालेन्टाइन डे नै हो। यस दिन पुराना फोटोहरू हेर्ने, इमेल टेक्स्टहरू पढ्ने र विगतलाई सम्झने गर्दै आपसमा कुरा गर्नाले यस दिन विशेष मनोरञ्जन प्राप्त गर्न सकिन्छ। आफ्नो प्रेमी प्रेमिका बीच मात्र नभएर माया गर्ने सबै आफन्तजनहरूको बीच यसरी नै स्मरण गरी तथा व्यक्त गरी भ्यालेन्टाइन डे मनाउन सकिन्छ। अब कुरा पैसामै आयो। भ्यालेन्टाइन डेको आगमनसँगै बजेटको कमीले तनाव हुन सक्छ। यसका लागि उपाय छ। भ्यालेन्टाइन डे घर बाहिर, होटल, पार्क, रेस्टुरेन्ट आदिमै मनाउनु पर्छ भन्ने छैन। यस दिन धुमधाम खर्च गरेर मात्र प्रेममा सफल भइने पनि होइन। यसका लागि आफ्नै घरमा रमाइलोको साथ मनाउन सकिन्छ। आफ्नो मेहनत, जागर र भावनालाई तपाईँको प्रेमी प्रेमिका वा साथीभाइले प्रशंसा गर्नेछन् जब तपाईँ आफ्नो हातले पकाएको खाना सर्भ गर्नुहुन्छ। यसै अवसरमा सक्नुहुन्छ भने आफ्नो साथीको लागि केही विशेष कविता लेख्नुहोस्।
गीत गाउन सक्नुहुन्छ भने रोमान्टिक गीत गाएर सुनाउनुहोस् वा उनले मन पराउने कुनै गीत सङ्गीत गाएर हेर्नुहोस्। त्यस्तै सिनेमा हेर्न भ्याइएन भने आफ्नो साथीले मन पराउने सिनेमा हेर्ने योजना बनाउनुहोस्। घरमै गरिने यस्तो साना साना कार्यक्रमले तपाईँको भ्यालेन्टाइन डे विशेष हुनेछ, अविस्मरणीय दिन पनि हुनेछ। एक आपसमा पुरा दिन बिताउनुहोस्। एक आपसमा समय बिताउने जस्तो रोमान्टिक र भावनात्मक अन्य कुरा कहिले हुँदैन। आपसमा समय बिताउनुको मतलब रेस्टुरेन्टमा गएर खाना खाने वा केही घन्टा मात्र समय बिताउने भनेको होइन। कार्यालयमा काममा वा व्यापारिक काममा प्राय सबै व्यस्त हुन्छन्। अलिक अगाडिदेखि नै पुरा समय बिताउने त्यो दिनका लागि बिदाको निवेदन दिएर ढुक्क हुनुपर्छ। यसबाट तपाईँलाई आफ्नो साथी भाइ र प्रेम प्रेमिकासँग समय बिताउन पूर्ण दिन समय पुग्नेछ। एक आपसमा अङ्कमाल गरेर रमाइलो कुरा गरेर आफ्नो भावी कार्यक्रम र उद्देश्यको बारेमा कुरा गरेर समयको सदुपयोग गर्नुहोस्। यदि तपाईँ कुनै कारणवश उपस्थित हुन सक्नुहुन्न भने फोन गरेर, इमेल गरेर वा टेक्स्ट गरेर अथवा उपहार पठाएर यस दिनलाई विशेष दिन बनाउनुहोस्। साथीसँग अनावश्यक अपेक्षा नगर्ने। भ्यालेन्टाइन डेको दिन प्राय सबैले आफ्नो मिल्ने साथीसँग रमाइलो गर्ने भन्ने अपेक्षा राखेका हुन्छन्, तर आफ्नो यस अपेक्षालाई एउटा सीमाभित्र राख्नुपर्छ। साथीको पारिवारिक अवस्थाको बारेमा जानकारी हुने त्यस्तै महत्त्वपूर्ण हुन्छ। भ्यालेन्टाइन डेका दिन प्राय जोडी बाँधिएर घुम्ने जाने, मिठो मिठो खाने, मनोरञ्जन गर्ने गर्छन्। यसै प्रसङ्ग यो पनि सम्भव छ कि आफ्नो महिला साथीको श्रीमानले भ्यालेन्टाइन डेका दिन आफ्नो पत्नीलाई घुम्न जाने योजना बनाएको हुन सक्छ। त्यस्तै पुरुष साथीको प्रेमिकाले भ्यालेन्टाइन डे मनाउन आफ्नो प्रेमिका साथ कुनै रेस्टुरेन्टमा जाने योजना बनाएको पो छ कि? यस अवस्थामा साथीको अपेक्षा राख्नु गलत हुनेछ। त्यसैले आफ्नो नजिकको नाता वा सम्बन्ध हुँदाहुँदै साथीसँग भ्यालेन्टाइन डे मनाउन कसैको पनि प्राथमिकता भित्र पर्दैन। अत जुन साथीले आफूसँग भ्यालेन्टाइन डे मनाउँछ त्यसैमा आफू खुसी हुनुपर्छ र साथीले दर्शाएको माया र सद्भावको प्रशंसा गर्नुपर्छ। भ्यालेन्टाइन डेमा रातो गुलाबको फुल र चक्लेट नै उपहार दिनपर्छ भन्ने एउटा ट्रेन्ड नै चलेको छ, तर यो सही होइन, किनकि यो त लहर र लहर सबैले गर्दै आएको कुरा हो। त्यस्तै तपाईँको अन्य साथीभाइको देखासेखीमा उनीहरूले जस्तै गरेको मनाउनु पर्छ भन्ने छैन। यदि तपाईँ केही नयाँ पनि देखाउन चाहनुहुन्छ वा विशेष गर्न चाहनुहुन्छ भने आफ्नो साथीलाई कुनै नौलो सोच बनाउनुहोस्, जसबाट तपाईँको साथीले हर्षका साथ आँसु पोख्न सकुन्। अब प्रसङ्ग भ्यालेन्टाइन विक वा प्रणय सप्ताहको। 14 फेब्रुअरीका लागि धेरै मान्छेहरू, विशेष गरी युवा युवतीहरू प्रतीक्षारत भएको पाइन्छ। वर्ष दिनको सबैभन्दा रोमान्टिक दिनका रूपमा मनाइने भ्यालेन्टाइन डेका लागि मान्छेहरू माया र प्रेम बाँड्न आतुर हुन्छ र आफ्नै तरिकाले तयारीमा लागेको पाइन्छ। आफ्नो लक्ष्य अनुसार फुल, कार्ड, चक्लेट, उपहार, किनमेल धेरै कुराहरूको व्यवस्थापनमा मान्छेहरू व्यस्त भएको देखिन्छ। मान्छेहरू पुरा साता नै भ्यालेन्टाइन डे विकका रूपमा सेलिब्रेट गर्छन्। फेब्रुअरी 7 देखि 14 सम्म प्रत्येक दिन कुनै न कुनै रूपमा मनाउँछ। फेब्रुअरी 7 मा गुलाब दिने रोज डे का रूपमा मनाउँछ। 8मा प्रस्ताव दिने प्रपोज डे, 9मा चक्लेट दिने, 10मा टेडी दिने, 11मा बाचा दिने प्रमिस डे, 12मा अङ्कमाल दिन हग डे, 13मा चुम्बन डे यानि कि किस डे र 14 फेब्रुअरी मुख्य दिन जसलाई धेरै युवा युवतीहरू प्रतीक्षारत छन्। यस दिनलाई प्रेम अथवा प्रणय दिवस या भ्यालेन्टाइन डेको दिन भनेर चिनिन्छ।